नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द। म ज्योतिष गोविन्द प्रसाद पौडेल तपाईँको माझमा उपस्थित भइसकेको छु विविध कुराकानीहरू राख्नको लागि। स्पेसल्ली ज्योतिषशास्त्र सम्बन्धित रहेर म तपाईँको माझमा केही कुराकानीहरू राख्न चाहन्छु। र तपाईँ हरेक दिन बिहान हेर्दै आइरहनु भएको छ मेगा टेलिभिजन मार्फत 7 बजे 7:30 बजेको समयमा ज्योतिष दर्पण कार्यक्रम, जसमा मैले विविध कुराकानीहरू राख्ने गर्छु। ज्योतिषशास्त्रको पछिल्लो उपलब्धि अनि ज्योतिषशास्त्रमा भएका विविध रोचक प्रस्तुतिहरू छन्। त्यो प्रस्तुति सँगसँगै तपाईँको भूत वर्तमान भविष्यको बारेमा पनि म जानकारीहरू गराइरहेको छु। र म आजको यस भिडियो मार्फत म के भन्न गइरहेको छु भन्नुहुन्छ भने हाम्रो जीवनमा प्लानेटले असर पारिरहेका छन् र प्लानेटले कसरी इफेक्ट पार्छन् भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण रहन्छ। यो सन्दर्भमा म कुराकानी जोड्न चाहन्छु। जब जन्मिने बेलामा, मान्छे जन्मिने बेलामा जसको ब्रेन एक्टिभेट हुन्छ, त्यस बेला चाहिँ कुन प्लानेटको पोजिसन कस्तो थियो युनिभर्समा, अथवा त्यो प्लानेटको रेज कस्तो डिग्रीमा आइरहेको थियो। जस्तो सूर्य उदय हुने क्रममा बिहानको सूर्यको रेजहरू पोजिटिभ हुन्छ, तर त्यसको तेर्सो रे आएको कारणले त्यसको इफेक्ट अलिकति कम हामीले अनुभव गर्छौँ। त्यस प्रकारले दिउँसोको समय जुन छ, दिउँसो 12:30 बजेको समयमा तपाईँ, 1 बजेको समयमा तपाईँ जन्मिनु भएको छ, त्यो बेलाको समयमा सूर्यको रेज एकदम स्ट्रेट आइरहेको हुन्छ पृथ्वीमा, जस कारणले कन्फिडेन्स लेभल र सूर्यको प्रभाव हाम्रो शरीरमा अलिकति पर्याप्त मात्रामा हुन्छ। त्यस प्रकारले हरेक प्लानेटहरू उदाउने र अस्ताउने क्रम निरन्तर चलिरहेको हुन्छ। तर त्यही पिरियडमा हामी जुन जन्मेको पिरियड छ, त्यो पिरियडमा कुन कुन प्लानेटको पोजिसन स्ट्रङ थियो, कुन कुन प्लानेटको पोजिसन कमजोर थियो र ती प्लानेटले कस्तो प्रकारको प्रभाव हाम्रो मस्तिष्कमा पारिरहेका छन् र त्यो जुन समय छ जन्मेको समय, त्यो आधारमा कुन समयमा कस्तो प्रकारको रेज हाम्रो ब्रेनमा एक्टिभेट हुन्छ भन्ने कुरा नै ज्योतिषशास्त्रको मूल मर्म हो र त्यही अनुसार मान्छेको भविष्य निर्धारण गर्न सकिन्छ अथवा भविष्यमा ऊ कुन फिल्डमा जाँदा छिटो सफलता हासिल गर्छ, कुन फिल्डमा उसको करियर राम्रो छ, कुन समयमा उसको वैदेशिक यात्रा सफल हुन्छ, कुन बेलामा उसले जागिर पाउँछ, यी सबै कुराहरू हामी आकलन गर्ने गर्छौँ। यसरी ज्योतिषशास्त्रलाई युज गरियो भने अथवा आफ्नो करियर सुरु गर्नुभन्दा अगाडि समयको ख्याल गरेर अथवा समय कस्तो चलिरहेको छ यो कुरा बुझेर अगाडि बढेको खण्डमा पक्कै पनि हाम्रो जीवनले सही मार्ग निर्देशन पाउनेछ र आफ्नो वेमा छिटोभन्दा छिटो हामी सक्सेस हुनेछौँ। यो ज्योतिषशास्त्रको मूल मर्म हो। र जुनसुकै कुरालाई पनि समयको महत्त्व हुन्छ। जुनसुकै कुरामा पनि हामी सक्सेस हुनको लागि समयले साथ दिएको छ कि छैन भन्ने कुरा बुझ्नु एकदमै जरुरी हुन्छ। यो जानकारी म गराएँ। पक्कै पनि पछिल्ला दिनहरूमा म अरू कुराहरू पनि लिएर आउनेछु, तर मेरो युट्युब च्यानल एस्ट्रोलोजर गोविन्द तपाईँले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट जे गर्नु मन लाग्छ गरिदिनु होला। र तपाईँ यति निरन्तर हाम्रो समीप्यतामा रहिरहनु भयो भने म लाइभ मार्फत तपाईँका जिज्ञासाहरू पनि मेटाउने जमर्को गरिरहेको छु फेसबुक मार्फत। फेसबुकमा तपाईँले हामीलाई खोज्नको लागि युवा ज्योतिष तथा वास्तुविद गोविन्द प्रसाद पौडेल सर्च गर्नुभयो भने हाम्रो पेज भेटाउनुहुनेछ, अथवा एस्ट्रो गोविन्द पौडेल तपाईँले सर्च गर्नुभयो भने पनि तपाईँले मलाई युट्युबमा भेट्नुहुने, युट्युब अनि फेसबुकमा भेट्नुहुनेछ। साथमा तपाईँले ट्विटरमा पनि एस्ट्रोलोजर गोविन्द सर्च गरेर फलो गर्न सक्नुहुनेछ। यसरी हरेक क्षेत्रबाट हाम्रो समीप्यतामा रहनुभयो भने पक्कै पनि नयाँ खालका कुराहरू अनि ज्योतिषशास्त्र र वास्तुशास्त्रका विविध पक्षहरूलाई म तपाईँको माझमा राख्ने कोसिस गरिरहनेछु। आजलाई भने तपाईँहरूको माझबाट छुटिन चाहन्छु। नमस्कार।